सम्पूर्ण दर्शकवर्गमा नमस्कार। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। अब श्रीमद्भगवद्गीता चतुर्थ अध्यायको भिडियो बनाउँदैछु, जसमा 3-4वटा भाग हुन सक्छन्। धेरै भाग गराउने भने गम्भीर व्याख्या गर्ने हो भने विशिष्ट विद्वानहरूले यसका हजारौँ भाग हुन सक्छन्। विशिष्ट अद्वैत, द्वैत, विशिष्टाद्वैत, द्वैताद्वैत, शुद्धाद्वैत, अचिन्त्य भेदाभेद इत्यादि विभिन्न सम्प्रदायका व्याख्या र तिनको आधारमा व्याख्या गर्न सक्ने विद्वानहरूले यसलाई चाहिँ धेरै धेरै लामो व्याख्या गर्न सक्नुहुन्छ। अब मेरो चाहिँ प्रयास के हो भने सामान्य विषयको यो गीता श्रीमद्भगवद्गीतामा सामान्य विद्यार्थीहरूको जिज्ञासुजनको प्रवृत्ति हुन सकोस्, त्यति मात्रै मैले लक्ष्य राखेको छु। त्योभन्दा ठुलो लक्ष्य विशिष्ट विद्वानहरूका गम्भीर व्याख्या त उहाँहरूले गरिसक्नुहुन्छ। दीर्घराज प्राध्यापक डाक्टर दीर्घराज गुरु, गुरुका पनि गुरु हुनुहुन्छ। उहाँले लेखेको गीताको व्याख्या पुस्तक नै त्यति ठुलो छ। जस्तै आफ्नो आफ्नो अद्वैतको चाहिँ रामानन्द गिरी उहाँले पनि विशिष्टाद्वैत के अरे अद्वैतकै व्याख्या गर्नुभएको छ, अद्वैत परक नै व्याख्या गर्नुभएको छ। सम्पूर्ण आचार्यहरूका पनि त्यस अनुसारका व्याख्याहरू छन्। यहाँ सम्पूर्ण निश्चित सम्प्रदायको आचार्यको व्याख्या भन्दा नि प्रारम्भिक व्याख्या हो, यो प्रारम्भिक प्रस्तुति हो। यसबाट धेरै बहुसङ्ख्यक जिज्ञासुहरूको यतापट्टि गीताशास्त्रप्रति प्रवृत्ति र समसामयिक राजनीतिमा यसको के प्रभाव छ त्यो पनि चाहिँ वास्तवमा त्यहाँका धर्मका नीतिले चाहिँ राजनीतिसित कतिसम्म जोडिएका छन्, कतिसम्म प्रभाव पार्छन्। महाभारत पनि राजनीतिकै कारणले गर्दा महाभारत भएको हो। राजनीति बिग्रेर भ्रष्ट भएको हुनाले त्यो महाभारत भएको हो। त्यस कारण यो विषय राजनीतिसित नजोडिएको होइन, जोडिएकै छ। त्यस कारणले गर्दा त्यस सम्बन्धमा पनि विशेष प्रकाश पार्ने राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिका पनि असरहरू यस बेला बेला भिडियोमा प्रस्तुत भएका छन्। मैले स्वाभाविक रूपमा आएका छन्, तिनलाई मैले प्रस्तुत गरेको छु। त्यो मेरो कुनै पक्षप्रति चाहिँ मेरो कुनै दुराग्रह होइन, आफ्नो आफूलाई लागेका कुरा प्रस्तुत गरेको हो, जसमा स्वच्छ मनले चाहिँ आलोचना गर्ने, आलोचना गर्नुभयो भने प्रशंसा भन्दा नि आलोचना नै गर्नु भने पनि म धेरै खुसी हुनेछु, किनकि त्यसबाट मलाई झन् झन् ठुलो ऊर्जा मिल्नेछ, मैले परिष्कार गर्न मलाई सहयोग पुग्नेछ। अब प्रस्तुत गरौँ चतुर्थ अध्यायको प्रारम्भबाट। अथ चतुर्थ अध्याय। इमं विवस्वते श्री भगवान उवाच इमं विवस्वते प्रोक्तं योगं प्रोक्तवान् अहम् अव्ययं विवस्वन्मनवे प्राह मनुरीक्षा भवे कवे ब्रवीत। यो योग मैले हे अर्जुन, यो जुन योग मैले तिमीलाई सुनाएँ, यो योग मैले विवस्वते प्रोक्तम योगम, यो योग मैले विवस्वान सूर्यलाई, विवस्वान 12वटा सूर्य, विवस्वानका छोरा वैवस्वत मनु, विवस्वान भने सूर्यलाई मैले बताएको हुँ। अहम अव्ययम विवस्वान उहाँले चाहिँ मनुलाई बताउनु भयो। अनि मनुले इक्ष्वाकुलाई, उहाँका सन्तान इक्ष्वाकुलाई बताउनु भयो। मनुका छोरा स्वयं मनुका 10 भाइ चाहिँ इक्ष्वाकु नृग शर्याति दिष्ट दिष्ट करुषका नरुसन्तत नाभाग सप्तम दिष्ट उच्यते करुषस पृषद्रस दशम पशुमा स्मृत मनोभविष्यते दशपुत्र परन्तप। भागवत भनेको चाहिँ यिनी 10 भाइ छोरा उहाँलाई बताउनु भयो। मनुरिक्षा कवि प्रभु इक्ष्वाकुलाई बताउनु भयो है। इक्ष्वाकुको वंशमा जसमा राम जन्मनु भएको थियो। त्यसको चाहिँ कथा परतिर नलागौँ, धेरै त्यो वंश परम्परा श्रीमद् भागवतको 9 स्कन्धमा प्रस्तुत छ। एवं परम्परा प्रवतम एवं राजर्षयो विदु। यो योगलाई चाहिँ यो परम्पराबाट एकपछि अर्को शिष्य गुरु शिष्यको परम्परा, यसरी चाहिँ परम्पराबाट यो योग धरतीमा आइरहेको हो। तर के हो भने धरतीमा आउँदाखेरि लामो समय भइसक्यो, सूर्यलाई बताएको योग लामो समयले गर्दा बिच बिचमा त्यो धेरै समय भएपछि त्यो योग हरायो। कुनै पनि ज्ञानहरू चाहिँ सधैँ स्थायी हुँदैन, विचार उब्जिन्छ, हराउँछ, फेरि त्यसलाई प्रकाश गर्नलाई फेरि आउनुपर्छ धरतीमा। त्यस कारणले गर्दाखेरि सकाले नै महता योग नष्ट परन्तप, त्यो योग जुन हो तिमीलाई अहिले मैले जुन बताउँदैछु त्यो योग चाहिँ धेरै लामो समयले गर्दा सूर्यदेखि लिएर अहिलेसम्मको सृष्टिमा चाहिँ त्यो योग नष्ट भयो। सूर्यको सृष्टि भनेको एउटा ब्रह्माजीको श्री कल्प कल्पमा ब्रह्माजीको सृष्टि हुन्छ। प्रत्येक सृष्टिमा चाहिँ मतलब अब सबै अरू तत्त्वहरू नष्ट हुन्छन्। त्यसले गर्दा यो धेरै लामो समयले गर्दाखेरि एउटा ब्रह्माजीको एउटा दिनमा चाहिँ 14वटा मनु हुन्छन्।
है। स्वयम्भू मनु पहिलो हो। अनि त्यस कारणले गर्दाखेरि कालीमाता योग नष्ट परन्तप, हे परन्तप, हे अर्जुन, अरू शत्रुलाई जित्नेवाला, शत्रुलाई चाहिँ तापमा पुर्याउनेवाला हे अर्जुन, त्यो धेरै लामो समयले गर्दा पिलायो। त्यस कारणले हाम्रो ब्राह्मण धर्म ज्ञानका कर्महरू पनि धेरै लामो समयले गर्दा धेरै विचलित भएछ, विकल भएको छ। यो चाहिँ यथार्थ हो। समयको चाहिँ हो, पिलाउँछ, फेरि त्यसको पुनरुद्धार हुन्छ। एवं सैवाद मया त्यते प्रोक्त योग प्रोक्त पुरातन, त्यही नै योग मैले तिमीलाई बताएको हुँ। भक्ति प्रपन्नाय चेती रहस्यम एतदुत्तमम भक्ति भक्ता ये भक्ता भक्तोऽसि मे सखा चेती रहस्यम एतदुत्तमम, तिमी मेरो भक्त पनि हौ है, सखा पनि हौ, त्यस कारणले त मैले यो योगको कुरा तिमीलाई बताएको हुँ भनेर भगवान्ले भन्नुभयो। यो सुनेपछि अर्जुन छक्क पर्नुभयो, यी बा सूर्य भगवान्लाई बताए भन्नुहुन्छ, भगवान् कृष्ण त अब उहाँको चाहिँ लगभग समकालीन हुनुहुन्छ, त्यस कारण त यो कसरी, यो कस्तो कुरा भयो, यो त भन्न सकिएन। अर्जुन भाइ हुनुहुन्छ, युधिष्ठिर दाजु हुनुहुन्छ, फुपूका छोरा समकालीन नै हुनुहुन्छ, त्यो यो कसरी सूर्यलाई बताए कसरी भयो त अचम्म लाग्यो उहाँलाई। अनि उहाँले सोध्नुभयो, अपरम भवतो जन्म परम जन्म विवस्वत, हजुरको जन्म कति पछिको कुरा छ, सूर्यको जन्म चाहिँ कहिलेको कुरा हो? हरेक सृष्टिको सुरुमा चाहिँ सूर्यको जन्म हुन्छ। कथम एतत् विजानीम त्वमादौ प्रोक्तवान् इति, तपाईँले पहिले नै यो कुरा मैले ज्ञान दिएको थिएँ भने मैले कसरी बुझाउँ, मैले कसरी बुझ्ने, यो त म त अल्मलिएँ, कसरी पत्याउँ? अहिलेको छोटो भाषामा त मैले कसरी पत्याउने, म त अल्मलिएँ, हजुर जस्तालाई नपत्याउने पनि कुरो भएन, पत्याउने पनि मैले मेरो मन चाहिँ छर्लङ्ग भएन, तपाईँले नै यो ज्ञान दिएँ भन्ने कुरा कसरी मैले बुझाउँ भनेर यस्तो मनमा खुल्दुली लागेपछि भगवान्ले भन्छ, श्री भगवान् भन्छ, बहुनि मे व्यतीतानि जन्मानि तव चार्जुन, हे अर्जुन, मे तव च मेरो र तिम्रा पनि बहुनी जन्मानि व्यतीतानि, धेरै जन्म बितेका छन्। जनी प्रादुर्भावे प्रकट हुनु, जन्म भनेको जनी प्रादुर्भावे प्रकट हुनु, मृत्यु भनेको त्यो प्रकट भएको चिजलाई हराउनु, रूपान्तरित हुनु। पानी प्रकट भयो, पानी ततायो, पानी सुक्यो, हामीले पानी मऱ्यो भने जस्तै हो त्यो सुक्यो, सुकेपछि त्यो बाफ बन्यो, बाफ बनेपछि बादल बन्यो, बादल बनेपछि फेरि बर्स्यो, फेरि पानी नै बन्यो, यसरी यो क्रम चल्ने हो है। बहुनिमे व्यतीतानि जन्मानि तव चार्जुन, तिम्रो पनि जन्म धेरै पटक भयो, म पनि धेरै पटक जन्मिएँ, जन्मले प्रकट भएर आएँ। त्यस कारण त मृत्यु त वास्तवमा कसैको पनि होइन, शक्तिको, विज्ञानले पनि भन्छ शक्तिको नाश हुँदैन, जीवको पनि नाश हुँदैन, त्यो परब्रह्ममा मिल्छ, मिलेपछि मुक्त भएका चाहिँ परब्रह्ममा मिल्छन्, परब्रह्ममा मिले, नदी गएर समुद्रमा मिले चाहिँ मिसिए, अब त्यहाँ पनि त्यहाँ उनको अस्तित्व सिद्धिएको होइन, त्यहाँ मिले। अब अनि पानी सुके जस्तै गरेर चाहिँ गएर फेरि घुमेर पनि आए। यस कारण त त्यस कारण त मेरो र तिम्रो जन्म धेरै भएका छन्। फरक के रहेछ? तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परन्तप, ती सबैलाई मैले जान्दछु, म कतिपटक प्रकट भएँ, कतिपटक म गुप्त भएँ, म हराएँ फेरि है, त्यो चाहिँ मैले बुझ्छु, तर तिमीले बुझ्दैनौ, किनभने तिमी बन्धनमा परेका छौ, म कर्ता हुँ, म भोक्ता हुँ, मैले गरेको हुँ भन्ने बुझ्छौ। त्यस कारणले गर्दाखेरि तिमीले बुझ्दैनौ, मैले बुझ्छु। द सुपर्णवेता सदृश सखायौ यदि क्षयतौ कृत निडौ च वृक्षे एकस्तयो खादति पिपलान्नम अन्यो निरन्नो पिपलेन भूयान्। एउटा चाहिँ चरा, एउटा ठुलो पिपलको रुख छ, दुईटा चरा छन् त्यहाँ बसेका, एउटा चराले चाहिँ त्यहाँ मिठा मिठा फल फलेका छन्, त्यो एउटा चराले खुब हुरुक्क भएर खान्छ, कति मिठो मारेर खान्छ है, त्यसको लागि अरू चराले सङ्घर्ष पनि गर्छन् है। एकस्तो त्यो दुईटा चरा मध्येमा, दुई थरीका चरामध्ये एउटा चराले चाहिँ के छ, एउटा चरा छ जसले त्यो खाँदै खाँदैन, हेरिरहन्छ, खाँदैन। अन्य निरन्नबी एकस्तो खाँदै पिपलान्नम है, त्यसले चाहिँ एउटाले चाहिँ त्यति फल त्यहाँ फलेका फलहरू सब खान्छ है। अन्य निरन्य पिपलेन भुयान, अर्को चाहिँ केही पनि खाँदैन त हेरिरहन्छ। त्यस कारणले गर्दा परमात्मा आत्मा जुन छ उसले खाँदैन परमात्माले, तर चाहिँ म कर्ता हुँ भन्ने मान्छेले आफूले भोक्ता, आफूलाई भोक्ता सम्झन्छ, अनि मैले खाएँ मैले गरेँ भन्ने सम्झन्छ। त्यसले चाहिँ केही पनि थाहा पाउन्न, केही थाहा पाउन्न, उसले आत्मतत्त्वलाई चिन्दैन। त्यस कारणले उसले आफूलाई कर्ता सम्झिन्छ, कर्ता सम्झेपछि मैले गरेँ भन्छ। तर जबकि हामीले संसारको बन्धन हुने कारणै यही हो, म र मेरो भन्ने भए बुझेपछि मैले गरेर यो मेरो हो भन्ने भावना भएपछि हामी संसारको बन्धन पर्छौँ। अजोपि सन्नव्यय आत्मा, म अझ हुँ, भगवान्ले भन्छ म अझ, नजायते इति अज, नजायते मृत्यु वा कदाचित भन्ने कुरा, पहिले पनि भनियो, म अज हुँ, कहिले पनि नजन्मिँदैन, अर्थात् म जन्मेको होइन, म प्रकट भएको हो। भूतानाम ईश्वर, म सबै प्राणीको ईश्वर हुँ, मबाट नै सबै भूत प्राणीहरू सबै नियन्त्रित भएका छन्, नियन्त्रित छन्। प्रकृतिमा समधिष्ठा, प्रकृतिमा समधिष्ठा समव्यात माया, प्रकृतिको सहारा लिएर प्रकृतिको आधारमा म आत्ममाया, आफ्नै शक्ति, माया शक्तिको उसमा आधार लिन्छु, मायालाई मैले अङ्गीकार गर्छु, स्वीकार गर्छु र म बारम्बार प्रकट हुन्छु। अब भगवान् आफ्नो खुसी, आफ्नो शक्तिलाई प्रयोग गर्नुहुन्छ, आफ्नो खुसीले आउनुहुन्छ, आफ्नो खुसीले जानुहुन्छ, आफ्नो काम निश्चित कामको लागि आउनुहुन्छ, आफै जानुहुन्छ। हामीहरू आफ्नो खुसीले आउँदैनौँ, हामीले गरेका कर्मका प्रारब्ध अनुसार हामी त्यो भोग गर्न आफू आउनुपर्छ भन्ने कुरा अर्जुनलाई भगवान्ले बुझाउनु भयो। भगवान् भएपछि आत्मालाई चिनेर आत्मा, म पनि आत्मा नै हुँ, आत्माकै अंश हुँ भनेर आत्मामा रूपमा चिनेर नदीहरू समुद्रमा गएर म समुद्रबाट आएको, हामी समुद्रकै अङ्ग हौँ भनेर बुझ्यो भने चाहिँ समस्या हुँदैन, उहीँ गएर मिसिन्छ। फरक पऱ्यो भने म फरक कर्ता हुँ भनी सम्झ्यो भने त्यसलाई मोह हुन्छ। कसैले पनि सम्पत्ति कमायो, गर्दा गर्दै स्वाभाविक रूपमा आयो, मैले गरेको हो भने उसमा अभिमान हुन्छ, घमण्ड हुन्छ, ऊ अरूलाई हेप्न थाल्छ। यो प्रभुले दिएको, प्रभुको यो भनेर सबैले बाँडीचुँडी खान सिक्छ भने ऊ सबैको प्यारो हुन्छ। अनि त्यसपछिबाट उसलाई कुनै मोह पनि हुँदैन, बन्धन मोह र घृणा, कसैप्रति आशा राग, कसैप्रति द्वेष, राग र द्वेष भएर नै संसारमा बन्धन हुने। जसलाई माया गर्यो, माया गर्यो भने त्यसलाई बन्धन हुन्छ, त्यसलाई देख्न नपाए छटपटी हुन्छ। त्यो हुनुको मतलब के हो भने बाँधियो, त्यो संसारमा बाँधिएपछि के हो भने फलामको साङ्लाले, अब सुनको साङ्लाले बाँधियो, बाँध्न त बाँध्यो, के सम्झ म त बन्धनमा कहाँ छु, बन्धनमा छैन, मलाई त सुनको साङ्लाले बाँधेको छन् नि भनेर धाक लाएर के भने बन्धन त बन्धनै भयो। त्यो रागले पनि बन्धन हुन्छ, त्यो राग पनि माया गरेछ धेरैले भने पनि त्यो माया पनि बन्धन नै हो, त्यसबाट त्यसमा बाँधिन्छ। त्यसलाई देख्न पायो भने त ती सज्जन मान्छे कति असल छन् भने त्यहाँ हुरुक्क हुन्छ। अनि द्वेष भयो भने चाहिँ झन् उसलाई चाहिँ कसरी सिद्ध्याम भन्नेतिर लाग्छ, आफूलाई कर्ता सम्झिन्छ। त्यसले गर्दा दुइटै बन्धन हुन्छ। द्वेषले गर्दा, द्वेषले बाँधिनु भनेको अर्कालाई घृणा गर्ने, शत्रुता गरेर बाँधिनु भनेको फलामको साङ्ग्राले बाँधेर जेलमा पर्नु हो। कसैलाई माया गर्यो भने पनि त्यो मायाको बन्धनमा मोह पर्छ र त्यो पनि बाँधिन्छ, सुनको साङ्लाले बाँधिने हो। यहीँनिर बुझ्न छ हामी साधु सङ्गत, हाम्रो गुरुको हाम्रो सम्प्रदाय अथवा इत्यादि भनेर मेरा गुरु हाम्रा सम्प्रदाय गुरु भनेर जब भक्तहरू आफ्ना गुरुको लागि लड्छन्, लडाइँ गर्छन्, त्यो पनि वास्तवमा भक्तिको मार्गमा, ज्ञानको मार्गमा लाएर नै गुरुको पक्ष लिएर लडाइँ गर्ने होइन, ज्ञानको बाटो आचरण गर्ने हो, शिक्षा दिने, शिक्षा लिने हो। झगडा लडाइँ गऱ्यो भनेपछि आफू चाहिँ फेरि त्यहाँ रागले बाँध्यो। त्यो राग चाहिँ सात्विक राग हो। सात्विक वस्तुमा सात्विक राग हुँदाखेरि पनि त्यसमा आसक्ति भयो भने त्यो नभए उसलाई छटपटी हुन्छ। जुन गुरुको प्रवचन सुन्ने गरेको छ उसैमाथि नै उसको ध्यान केन्द्रित हुन्छ, अरू गुरु जति राम्रो आए पनि उसलाई मतलबै हुँदैन। त्यसले गर्दा उसले ज्ञान प्राप्त गर्न सक्दैन। भेद दृष्टि एकदमै बढेरै गयो, त्यो घटेन, त्यो पनि बन्धन हो। यसरी बुझ्नु पर्यो। प्रकृति चाहिँ समव्यात माया, म आफ्नो मायाको लागि योग मायालाई सहारा लिएर योग मायालाई चाहिँ प्रयोग गरेर म प्रकट हुन्छु। त्यो कहिले प्रकट हुनुहुन्छ त भन्दा आफूले भन्दै हुन्छ भगवान्, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब अधर्म, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, हे भारत, हे अर्जुन, भारतभन्दा इन्डिया भने भरतका छोरा भारत भनेको, हे भरत, भरत महाराज, भरत स्वतन्त्र सुन्तका छोरा पनि भरत, तर यहाँ चाहिँ आदिमा ऋषभदेवका छोरा भरतकै कुरा हो यहाँ। हे भरत, भरतका, हे भारत, भरत वंशका चाहिँ मणि भएर भारत भनिएको हो। त्यस कारण गर्दाखेरि जसको राज्य चाहिँ देख्दाखेरि हाम्रो चाहिँ वराह पुराण र हिमवत खण्डका वर्णन देखिन्छ। यो कालीगण्डकीदेखि पश्चिमपट्टिको क्षेत्र नै देखि समुद्रसम्मको भाग भारत भएको देखिन्छ। त्यस कारण जहाँ राजधानी हुन्छ त्यही देश हुन्छ, उसैको स्वामित्व नाम नेपालले नै, पश्चिम नेपालले त कमसेकम त्यसको नाम दाबी गर्नुपर्ने देखिन्छ। त्यही भएर इन्डियाका अङ्ग्रेज चतुरा थिए, त्यही भएर त्यसको नाम इन्डिया नाम राखे। भारत दाब गरेपछि कहीँ भोलि मुद्दामा हामी हारिन्छ कि भनेर पनि होला, शास्त्रीय प्रमाण त शास्त्र नै खोज्नु पर्यो। किन यदा यदा धर्मस्य ग्लानि, धर्मको क्लैमयी हर्षक्षे, हर्ष चाहिँ ग्लानि हुन्छ, हानि हुन्छ। जब धर्मको ग्लानि हुन्छ अर्थात् हानि हुन्छ, धर्म घट्दै जान्छ, निराश हुन्छ धर्म मान्ने मान्छे। अनि धर्मको शक्ति घट्दै गएपछि के हुन्छ? अधर्मको शक्ति बढ्दछ। सूर्यको प्रकाश बढेपछि अँध्यारो घट्छ, जति जति सूर्यको प्रकाश बढ्दै जान्छ अँध्यारो हराउँदै जान्छ, जति जति उज्यालो हराउँदै जान्छ उति अँध्यारो हुँदै बढ्दै जान्छ। यो त स्वाभाविक प्रकृतिकै कुरा हो। यो सूर्य र दिन र रातको जस्तै खेल हो। सूर्य चाहिँ उज्यालो पूर्वतिर रात उदाउने बेला भएपछि पूर्वतिर रातो हुँदै हुँदै उज्यालो हुँदै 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 आउँछ, मध्याह्न हुन्छ। अनि अपराह्नबाट सायाह्न हुँदाखेरि सूर्यको शक्ति फिका हुन्छ। अनि त्यसपछिबाट राति भएपछि सूर्य चाहिँ हराउँछ, अर्को लोकमा जान्छन्, अर्को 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 पाटोतिर जान्छन्। त्यति जस्तो यहाँ अँध्यारो हुन्छ, उता उज्यालो हुन्छ, उता उज्यालो हुन्छ, यता अँध्यारो हुन्छ। जहाँ उज्यालो हुन्छ त्यहाँ अँध्यारो हुँदैन, जहाँ अँध्यारो हुन्छ त्यहाँ उज्यालो हुँदैन। यी दुईटाको परस्पर विरुद्ध हुन्। त्यस कारणले गर्दाखेरि जब धर्म हुन्छ तब अधर्म हराउँछ, जब अधर्म बढ्छ तब धर्म हराउँछ। जब जब अधर्म हराउँछ त्यसलाई धर्मको उज्यालो ल्याउनको लागि के गर्छ नि, भगवान अवतार लिनुपर्छ। अधर्मलाई बढाउनको लागि भगवानले अवतार लिन पर्दैन। यहीँनिर बुझ्नुपर्ने कुरा छ, अधर्मलाई बढाउन भगवानले अवतार लिन पर्दैन। किनकि अब बाघको सृष्टि, भगवानको सृष्टिमा बाघ, भालु, मच्छर जस्ता पनि सबै प्राणी भगवानको सृष्टि हुन्, भगवानको सृष्टि हुन्। ती सृष्टिलाई चाहिँ मध्येमा जो कमजोर छ त्यसको लागि पक्षमा भगवानले सहायता गर्नुपर्छ। किनकि कस्तै कुनै बाघले कुनै मान्छेलाई मार्न लाग्यो, मान्छेले मान्छेलाई मार्न लाग्यो, उसको प्रारब्ध अनुकूल छ नि, भगवानले कुनै सिकारी त्यहाँ पठाइदिनुहुन्छ, सिकारीलाई गोली हान्छ, बाघले ढालिन्छ, अनि भगवान त्यो मान्छे सुरक्षित, भगवानले त्यसलाई सुरक्षित गर्नुहुन्छ। यसरी भगवानले चाहिँ त्यहाँ सोझै नगरेर मान्छेको शरीरभित्र पसेर काम गर्नुहुन्छ। त्यहाँ भगवान आफू नै त्यसमा प्रवेश गरेर त्यसलाई रक्षा गर्नुपर्छ, भगवान आउनुपर्छ। अनि बाघलाई अरू शक्ति दिनको लागि फेरि त्यहाँ भगवान नआउने नि, बाघलाई चाहिँ भगवानले अरू शक्ति दिनु पर्दैन। बाघमा त स्वतः शक्ति प्राप्त छ। बाघको जन्म लिएर प्रारब्ध अनुसार बाघको जन्म लिएर आएको छ, उसमा त्यो शक्ति, भगवानको शक्ति त्यहाँ पहिलेदेखि नै प्राप्त छ। त्यो उसले बाघको योनि पाएको नि प्रारब्धको कर्म अनुसार उसले बाघको योनि पाएको छ। बाघको योनि पाएपछि त्यसले चाहिँ प्रारब्ध अनुसार उसमा शक्ति आएकै छ। त्यो शक्ति पनि आएको भगवानबाट नै हो। अब हामीले यसलाई यसरी बुझौँ, भगवान पक्षपाती भन्ने पनि आउने यहाँ धेरैले आरोप लाउँछन्। वास्तवमा यसरी सुन्दाखेरि, कथा सुन्दा भगवानले भक्तिको भजन गर्नेलाई भगवानले कल्याण गर्नुहुन्छ, नगर्नेलाई त दुःख दिनुहुन्छ भन्ने यस्तो अर्थ लाउँछन्। वास्तवमा त्यसो भए त भगवान त साह्रै पक्षपाती ठहरिनुहुन्छ। होइन, भगवान पक्षपाती हुनुहुन्न। यो प्रारब्धको फल दिने हो। जस्तै कुनैमा बाउले, जस्तै पहिलेको समयमा 4-5 भाइ छोरा भए, 10 भाइ छोरा भयो भने जुन भाइले घर छोरी खेतीपाती गरे, कुनै भाइ पढ्न गयो भने पढ्न जाँदाखेरि ती सबै भाइहरूले खर्च पुर्याए, सबैले गरे, अनि अंशबन्डा गर्दाखेरि त्यो छोराकोलाई चाहिँ कमाउनेलाई कम अंश दिने र पढेर आएकालाई चाहिँ कम अंश दिने र घर बसेकालाई धेरै अंश दिएर पनि बाउले सन्तुलन मिलाउँथे। त्यसै गरी परमात्माले पनि त्यो बाघलाई चाहिँ शक्ति पहिलेदेखि उसले पाइसकेको छ, उसले बेलामा तिनैबाट सहयोग भइसकेको छ, त्यस कारण त्यसलाई कम दिएर यसलाई पछि दिनुपर्छ। त्यो चाहिँ त्यस कारणले गर्दा भगवान्ले त्यहाँ पक्षपात गरेको होइन, उसलाई पहिले नै प्राप्त भइसकेको हुनाले त्यसको भाग काटिएर त्यसले चाहिँ त्यहाँ सोझै भगवान्ले सहायता नगरेको भन्ने भागवतको सप्तम स्कन्धको पहिले अध्यायमा यस सम्बन्धी चर्चा विशेष चर्चा गरिएको छ। त्यो भिडियो त मैले यहाँ गीताको प्रसङ्गमा त्यसो सोझै छैन, तैपनि त्यो प्रसङ्ग मैले यहाँ उठाएँ। किनभने सत्वगुणको पालो हुँदाखेरि देवता र मानवको शक्ति बढ्छ, सत्वगुणको पालो हुँदा देवताको शक्ति बढ्छ, रजोगुणको पालो हुँदाखेरि भगवान्ले रजोगुणको शक्ति बढाउनुहुन्छ, मनुष्यको शक्ति बढ्छ, अनि तमोगुणको पालो हुँदा दैत्य राक्षसहरूको शक्ति बढ्छ। जब पाप बढ्छ उनीहरूको चाहिँ दैत्यहरू यक्षहरूको राक्षसहरूको शक्ति बढ्छ। अनि जब पालो हुन्छ भगवान्को दिन र रात भए चाहिँ पालो हुने हो, आफ्नो आफ्नो प्रारब्ध अनुसार तिनीहरूले जन्म लिने हो। त्यस कारण यसरी चलेको छ। अभ्युत्थानम अधर्मस्य, पाप बढ्दै गएपछि अधर्म बढ्दै जान्छ है। अब अधर्म भनेको पाप नै हो। जस्तै हामीले जे पातै खाने हो भने हाम्रो शरीरमा रोग लाग्छ, शरीर रोग लागेपछि मान्छे दुःख पाउँछ। तदात्मानं सृजाम्यहं, तब मैले आफैलाई सृष्टि गर्छु। अब यहीँनिर कसैले अद्वैतवालाले व्याख्या गर्नुहुन्छ, गजबसित व्याख्या गर्नुहुन्छ। म पनि त्यसका सृष्टिभन्दा पहिले त भगवान् पनि निर्गुण हुनुहुँदो रहेछ, पछि म सृष्टि गर्छु भनेपछि आत्मतत्त्व निर्गुण थियो, पछि मैले सृष्टि गर्छु भन्ने अर्थ सिद्ध हुन्छ भने अद्वैत पक्षकोले यस्तो व्याख्या गर्नुहुन्छ, त्यसलाई गल्ती भन्न पनि मिल्दैन। वैष्णव पक्षले त भगवान्को नित्य रूप छ, त्यस कारणले गर्दाखेरि भनेर चाहिँ उहाँ सृष्टि होइन, उहाँ निरन्तर रहनुहुन्छ भन्ने मान्यता छ। त्यो पनि ठिक छ। यसबारे मैले पहिलेको भिडियो पनि चर्चा गरिसकेको छु। किनभने त्यो भगवान्लाई भक्ति ज्ञान र वैराग्यको माइक्रोस्कोपले हेर्दाखेरि सानो बिरुवा, सानो जस्तै बरको पिपलको सानो दानाभित्र पनि विशाल वटवृक्ष देखिन्छ। त्यो हेरेर प्रयोग गरेर विज्ञान प्रयोगशालामा गएर हेर्न सक्नुहुन्छ। अनि त्यत्तिकै सानो दाना एउटा दानै सानो हुन्छ, त्यो भित्रको झन् चाहिँ एउटा उसमा पनि कति मसिनो हुन्छ त्यो दाना त्यहाँलाई निराकार, त्यसको कुनै आकार त हुँदैन, रुखको आकार हुँदैन, त्यस कारण त्यसलाई आकार रहित भएको भने निराकार भनियो। अब आकारसहित ज्ञान वैराग्य भक्ति माइक्रोस्कोपले हेरियो भने त त्यसलाई ठुलो रुखको रूपमा देखियो। त्यस कारण वैष्णव मत पनि ठिक छ, अद्वैत मत चाहिँ निराकार छ भनेको पनि ठिक छ। यसरी दुइटैको समन्वय गर्न सकिन्छ। समन्वयवादी सिद्धान्त नै सबभन्दा उचित हो भन्ने मलाई लाग्छ वास्तवमा, किनकि ब्रह्म भन्ने तत्त्व त के हो भन्ने कुरा यही हो भनेर त कसैले बताउनै सक्दैन, किनकि अवाङ मनसगोचर भन्छ, वाणी जहाँ पुग्दैनन्, मन पनि जहाँ पुग्दैन। त्यस कारण त नेति नेति भनेर शेषमा जुन बाँकी बच्छ त्यही नै यत् शेष तदेव सत् भनेर भनिएको छ। त्यस कारण त्यो परमात्मा यस्तै हो यही हो भनेर ठोकेर देखाउन त मिल्दै मिल्दैन। त्यस कारण आफूले कसरी सिद्ध गरेर समाजमा चाहिँ त्यो कल्याणकारी हुन सक्छ त्यस्तै व्याख्या गर्ने हो। किन अवतार लिनुहुन्छ त? परित्राणाय साधुनाम, साधु सज्जनहरूको रक्षा गर्नुको लागि, विनाशाय च दुष्कृताम, पापीहरूको संहार गर्नुलाई, धर्मको रक्षा गर्नुलाई, साधुको रक्षा गर्नलाई चाहिँ साधुलाई दुःख दिने सताउने त दुष्टहरू हो। त्यस कारण दुष्टहरूलाई मार्नुपर्छ। तिनीहरूलाई चाहिँ तिनीहरूको शक्ति त्यो दुष्ट भएर आएपछि तिनीहरूमा बढी शक्ति हुन्छ, तामसको शक्ति तामसी शक्तिका प्रयोग गर्छन्, अर्कालाई दुःख दिनलाई भयभरका शक्ति सामर्थ्य साधन स्रोत सबै प्रयोग गरेको हुनाले साधुले त केही पनि प्रयोग गर्दैन। त्यस्तो अवस्थामा तिनको लागि चाहिँ साधुको उन्नति गर्ने पालो आयो भने मैले के भन्छु, तिनको प्रारब्ध अनुसार उनलाई सहायता गर्छु र म अवतार लिएर त्यो चाहिँ व्यवस्था गर्छु। अभिधर्म सम्भव तदात्मानं सृजाम्यहम् सम्भवामि युगे युगे, म प्रत्येक युगमा युग युगमा म फेरि फेरि जन्म लिन्छु। जन्म लिन्छु भनेको छोरा नै भने गर्भको बासको पीडा उहाँलाई हुँदैन। सम्भवामी आफ्नो खुसीले प्रकट हुन्छु। भूसत्तायम प्रकट हुने अर्थमा सम्भवामी हो। जन्म छोरै हुने भन्ने कुरा छोरा भएर पनि उहाँ बन्धनबाट मुक्त हुनुहुन्थ्यो। लोकलाई देख्दाखेरि त्यस्तो भए पनि त्यसबाट आफू म सम्भवामी, म जन्माइन्छु अरूबाट, प्रारब्ध भोग्न जन्मिन्छु होइन कि म आफू हुन्छु, भूसत्ता आफू नै प्रकट हुन्छु भनेको। यहाँ सम्भवामी भनेको प्रकट हुन्छु। जस्तै पानीलाई सुकेपछि त्यो पानी पहिला पानी सुकेपछि बादल बाफ बन्यो, बाफबाट बादल बन्यो, फेरि सम्भवामी फेरि पानीकै रूपमा त्यो प्रकट भयो। त्यसै गरी म प्रकट हुन्छु। जन्म कर्म च मे दिव्यम यो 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 दिव्यम योगम यो जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः लब्धते पुनर्जेह पुनर्जन्म नैति मामेति सोऽर्जुन। जन्म कर्म च मे दिव्यम, मेरा जन्म पनि दिव्य छन्, कर्म पनि दिव्य छन्। सामान्य देख्दाखेरि सामान्य मान्छेले मनुष्यले नै गरेका हुन्, जस्तो मान्छे नै माने रामकृष्णलाई पनि र मान्छे नै सम्झन्छन् भगवान्का अवतारहरूलाई, तर मेरा दिव्य हुन्, अलौकिक हुन्। यो यथार्थ तत्त्वलाई जसले राम्रोसँग बुझ्छ त्यसले मलाई प्राप्त गर्छ। जस्तै नदीहरू गएर समुद्रमा पुगेपछि मुमा नै पुग्यो, त्यसरी मुमा पुग्छ, मुमा मिल्छ। जसले बुझ्दैन त्यो संसारको चक्रमा बाँधिन्छ। वास्तवमा परमात्मालाई चिनेर सर्वत्र समदृष्टि भयो भने उसलाई चाहिँ कुनै कर्तव्य बाँकी रहँदैन, उसलाई कुनै तृष्णा रहँदैन। पुनर्जन्मको योगको कारण बताएको छ। अन्तिम अवस्थामा जुन विचार आउँछ, जुन वासना आउँछ, त्यही जन्म हो, त्यसले चाहिँ त्यो सूक्ष्म शरीरले अर्को जन्म लिन्छ भनिएको छ। त्यो जब कुनै पनि विचार र भावना लाए उठेनन् भने, मनमा उठेनन् भने अनि त्यो चाहिँ सुसुप्ति, जस्तै मान्छे सब निदाउने बेलामा के हुन्छ भने कुनै विचार लियो भने सपना देख्छ, विचार चिन्ता गर्यो भने त्यही नै त्यस्तै राम्रा नराम्रा सपना देख्छ। तर विचार शून्य भयो, निष्फिक्र भएर सुत्यो भने मस्त गाढा निदाउँछ, उसले केही पनि देख्दैन। त्यस्तै मुक्तिको मुमुक्षु हो। त्यहाँबाट सुसुप्तिको अवस्था पछि को अब सुसुप्तिको अवस्था जस्तै केही पनि थाहा पाउन, तर जागेपछि पछि थाहा पाउँछ कति कस्तो सुप्तो हम सुखम अस्वाप्सम न किञ्चित अवेदिसम, म मस्तसित सुतेँ, मैले केही पनि थाहा पाइनँ, त्यस बेला थाहा पाइनँ, अज्ञानले ढाकिएको थियो। तर पनि वास्तवमा त्यहाँ त्यो आनन्द त अनुभूति त ब्रह्मको अनुभूति त चाहिँ जीवात्माले गरेको छ। त्यस कारण त्यो जीवात्माको अनुभूतिको कुरा त्यो चाहिँ अनुभव उसले गरेको छ। अर्जुन, त्यो कर्ताको अभिमान नभएर सबैलाई बराबर देखेको छ भने उसलाई तृष्णा हुँदैन। त्यस कारण त्यो निदाउने बेला उसले कुनै कल्पना गर्दैन, मस्त कुनै फिक्री नै हुँदैन, कुनै चिन्ता नलिएको मान्छे मस्तसितै निदाउँछ, सोझै सुसुप्तिमा पुग्छ। चिन्ता लिएको मान्छेले धेरै थरीका दुःखहरूका सपना देख्छ, सुखका सपना देख्छ, दुःखका सपना देख्छ। त्यसै गरी जुन कर्ममा लिप्त छैन त्यसलाई सब निदाउने बेलामा चाहिँ हामीहरूले जस्तै कुनै चिन्ता नलिएर चाहिँ निदाए जस्तै हामी मृत्युको समय पनि उसले कुनै चिन्ता नलिकन ढुक्कसित प्राण त्याग गर्छ, त्यो भगवानमा मिल्छ। नैति मामेति सोर्जुन, त्यस्तो व्यक्ति मात्र मुक्त हुन्छ। वीतराग भय क्रोधा, कस्ता हुन् त तिनीहरू? वीतराग भय क्रोधा, जसकोले राग पनि छोडेका छन्, कसैप्रति राग छैन, हुरुक्क छैन, आसक्ति छैन, डर पनि छैन, क्रोध पनि छैन। यो पो बडा ठुलो कुरा छ त। वीतराग भय क्रोधा, राग र क्रोध छैन। वीतराग भय क्रोधा, राग र क्रोध केही पनि छैन। वीतराग भय क्रोधा मनमया मामुपाश्रिता, मनमया म जस्तै बनेका, मेरै रूप जस्तै, ममै एकदम मन वचन कर्मले मिलेका, मनमया मेरै रूप भएका, मामुपाश्रिता भगवान्कै भावमा पुगेका, मामुपाश्रिता मेरा उपासकहरू, मेरो सहारामा ढुक्क भएका, जस्तै सानो शिशु आमालाई बाबुलाई देखेपछि जस्तो सुख विपत्ति पनि मेरा बाबुआमाले बचाउँछन् भने टुकुर्दै गएर बाबुआमाको काखा गएर लुटपुटिन्छन्। उसले सबै अब बाघ आए पनि भालु आए पनि चोर आए पनि सबैले बचाउँछन्, आमा बाबुको काखा गएर लुटपुटिन्छन्। त्यसै गरी मेरो सहारामा पुगेका मान्छेहरू निर्धक्क भएर मामुपाश्रिता बहव ज्ञान तपस्या पूता मतभाव मागता, ज्ञान रूपी तपस्याबाट पवित्र भएका चाहिँ धेरै मानिसहरू मेरो चाहिँ पासमा आइपुगेका छन्। मद्भावमा आगता मेरै भावमा पुगेका छन्, जिउँदै पनि पुनः आत्मजीवन मुक्त पनि भएका छन्, मरेपछि पनि मलाई प्राप्त गरेका छन्। मद्भावमा पुग्नु भनेको सम्पूर्ण रूपमा म साक्षी भावमा पुग्यो, म जीव हुँ, के अरे म जीव होइन, के अरे आत्मा हुँ, म संसारको प्राण यो म भोक्ता होइन, म साक्षी हुँ भन्ने भाव पुग्यो भने आफूलाई कर्ता पनि सम्झँदैन, त्यस्तो व्यक्ति भगवानमा पुग्छ। हामीले पनि जस्तै सपना देख्ने उदाहरणमा मैले भनिसकेँ, निश्चिन्त भएर सुतेको मान्छे मात्रै, मनमा कुरा खेलेन भने मात्रै मान्छे त्यो मस्त निदमा पुग्ने सक्छ सुसुप्तिमा। त्यस्तै जस्तो गरी भगवानको भक्त अनन्य भक्त छ, जताततै भगवान्लाई देख्न थाल्छ भने उसमाथि कसैमाथि रिस पनि हुँदैन, कसैमाथि माया हुरुक्क पनि हुँदैन। त्यसो सबैलाई समदर्शी भएको हुनाले ऊ मेरो भावमा पुग्छ। यथामां प्रपद्यन्ते तांस्तथैव भजामि। अब मान्छे त थरीथरीका हुन्छन्, तर तपाईँ त्यसो कुन भावमा पुग्नुहुन्छ त, कुन भावमा प्राप्त हुने त भन्दा यथामां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। म वर्तमान वर्तते मनुष्य पार्थ सर्वशः। मान्छेले जुन भावनाले मलाई भजन गर्छ म त्यसै रूपमा प्रकट हुन्छु। यहाँ भगवान धेरै छन्, हिन्दूहरूका त मूर्खहरू छन्, 84 देवता, 33 कोटी देवता छन्, कतिलाई पूजाएर सकिन्छ भनेर अरूले बुद्धि वर्ग पङ्गाइदिन्छ, बुद्धि भुटिछन्। तर यहाँ के भन्ने हो भगवान्ले? जसले जुन भावले पूजा गर्छ, ध्यान गर्छ, म त्यही भावमा प्रकट हुन्छु। जस्तै हामी रेलमा चढ्यौँ, रेलमा चढ्दाखेरि एउटा आवाज हुन्छ, गाडी हिँड्दाखेरि छुक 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 भन्छ, कसैले छुक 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 भन्दा त्यसले छुक छुक भनेकै सुनिन्छ, छ छ पैसा भन्यो त्यसले छ छ पैसा भनेकै सुनिन्छ। तर वास्तवमा त्यसले के भन्यो केही पनि भनेको छैन, तर हामीले जस्तो कल्पना गऱ्यौँ त्यस्तै बन्छ। त्यस्तै हामीले पनि भगवान्लाई जस्तो रूपले कल्पना गऱ्यौँ त्यस्तै बन्छ। जस्तै वर्षाकालीन बादलमा आफूले यसो कुनै छाया हेरेर आकृति बन्यो, कल्पना गर्दै गर्दै पनि राक्षस जस्तो बन्थ्यो भने राक्षसीको रूप देखिन्छ। अनि भगवान्को दिव्य कल्पना गर्दै जानु भने केही बेरपछि त्यो बादलमा चाहिँ भगवान्कै रूप देख्न थाल्छ। त्यो नारदजीको कथा योभन्दा पहिलेको भिडियो पनि आएको छ कि नारदजीले सोद्धाखेरि एउटा मतलब भूतलाई नियन्त्रण गरेर लिएर गएका गाउँलेहरूले लिएर जाँदाखेरि नारदजीले चाहिँ मागेर अनुरोध गरेर हेर्नुभयो। हेर्दा त भगवान् मुरलीधर भगवान्लाई देख्नुभयो। अनि किन भन्दा यिनीहरूले जस्तै भावले देखेका थिए म त्यही बनिदिएँ। त्यस कारण त हामीले भगवान्लाई भगवान्कै भावनाले पूजा गऱ्यौँ भने भगवान्कै प्राप्त गर्छन्, भूत प्रेतको रूपले गऱ्यो भने भूत प्रेतकै रूप पाउँछन्, भूत प्रेतकै भोग प्राप्त गर्छन्। त्यस कारण त उनीहरूको रुचि अनुसार म बनेको हुँ, तर म एउटै हुँ। यथामां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। त्यो छ छ पैसा भने जस्तै हो, भगवान् अनेक छैन, भगवान् एउटै छ। रेलले बोलेको आवाज एउटै हो, धेरै छैन, तर पनि त्यही भाव हुन्छ। त्यस कारणले गर्दा काङ्क्षन्त कर्मण सिद्धिं यजन्ति देवता इष्टिप्रिय मनुष्यलोकम सिद्धिर्भवति कर्म च। कसैले चाहिँ के गर्छन् भने धेरै जसोले काङ्क्षन्त कर्मण सिद्धिम, आफ्नो यो गरेको कर्म सफल होस् र चाँडै सुख पाऊँ, यो जीवनमा पनि सुख पाऊँ र स्वर्गादि लोक मरेपछि नि स्वर्ग पाऊँ भनेर काम गर्छन्। त्यो सकाम कर्म हो, त्यो चाँडै सिद्ध पनि हुन्छ। कामना लिएर गरेका कर्महरूमा यदि विधि पद्धति त्रुटि गरेको छैन भने निष्काम कर्मभन्दा धेरै चाँडै सिद्ध हुन्छ। थोरै कुरा कामना लिएर गऱ्यो भने झन् जति जति सानो कुराको चित्त काम गऱ्यो, सानो देवतालाई पूजा गरे पनि तिनले चाँडै सिद्धि दिन्छन्। त्यसका पद्धतिहरू छन्, त्यो अनुसार बिराउन चाहिँ हुन्न। त्यो निश्चित रूपमा फेरि रित नपुगेर विधि नपुगेर गऱ्यो भने कुनै कामनाको कर्म एकदम नियम मिलाएर गर्नुपर्छ। कर्ता पनि इमान्दार शुद्ध धनले गर्नुपर्छ र गराउनेवाला पनि एकदम योग्य हुनुपर्छ। त्यो चाँडै सिद्धि मिल्छ। मान्छे त्यस भएर सकाम कर्ममा धेरै जसो संसार लागेको छ, तर यसमा सावधान चाहिँ हुनैपर्छ। त्यसबाट चाहिँ मोक्ष मिल्दैन। त्यसपछिबाट फेरि फर्केर आउनुपर्छ। यो चाहिँ यसपछि इत्यादि गरेर उनी पुनर्जन्म फेरि आउनुपर्छ। सकाम कर्म गर्नेवाला मान्छे फेरि स्वर्गमा गए, स्वर्गका सुख पनि भोगे, यही फर्केर आउँछन्। धरतीकै सुखमा भोगे, छोराको जागिर लागोस्, श्रीमतीको चाहिँ ऊ जागिर लागोस्, भिसा लागोस् इत्यादि जो भने पूजा गर्छन्, मनौती गर्छन्, त्यही फल पाउँछन्, यही सुख हुन्छन्, आनन्दमा चाहिँ यहीँ त्यति सिद्धिन्छ, त्योभन्दा बढी उनको आउँदैन। त्यस कारणले गर्दाखेरि अब ती कर्महरूबाट रित पुर्याएर गर्नुपर्छ। तिनीमा रित नपुर्याए हुँदैन, एकदम रित र पद्धति एकदम नियम पुरा पालन नियम पुर्याउनै पर्छ, नत्र फेरि सिद्धि हुँदैन, उल्टो पनि हुनसक्छ। त्यस कारणले गर्दा तिनीहरूले चाँडै सिद्धि प्राप्त हुन्छ, रित पुर्याएर गरेका छन् भने विधि पुर्याएर। तर धेरै जसो सकाम कर्म गर्छन्, तिनीहरूले चाहिँ मुक्ति प्राप्त गर्न सक्दैनन्। फेरि पुनर्जन्म कर्म गरेछन्, स्वर्गादिको सुख भोग्छन्, यहीँ पनि भौतिक सुख भोग्छन् र फेरि फर्केर धरतीमा फेरि जन्म लिन आउँछन्। तर राम्रो कर्म गरेका चाहिँ उत्तम कुलमा जन्मेर फेरि अर्को जन्ममा सिद्धिको बाटोमा लाग्न सक्छन्। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।